पश्चिम नेपालको व्यापारिक सहर बुटवल भौतिक पूर्वाधारले सम्पन्न सहरको रूपमा बुझिन्छ। त्यसमाथि समथर तराई भूभाग भएकाले बाटो र पानी बिजुलीको समस्या हुन्छ भन्ने पनि ठानिँदैन। तर बुटवल उपमहानगरपालिकाभित्रै एउटा यस्तो बस्ती छ जहाँका बासिन्दाले भर्खरै बिजुलीको मुख देखेका छन् भने अहिले पनि उनीहरूका बालबालिका 1.5-2 घण्टा पैदल हिँडेर स्कुल जानुपर्ने बाध्यतामा छन्। त्यस्तै गाउँ हो बुटवल उपमहानगरपालिकाको वडा नम्बर 12 ज्यामिरे गाउँ, जहाँका स्थानीयले गएको जेठमा पहिलोपटक बिजुलीको मुख देखेका थिए भने गत वर्ष मात्रै यहाँ पिउने पानीको व्यवस्थापन भएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत तामनगरदेखि करिब 6 किलोमिटर उत्तरतर्फ जङ्गलको बिचमा रहेको ज्यामिरे गाउँका बासिन्दाले लालपूर्जा भएको र नभएको गरी करिब 15 बिघा जमिनमा खेतीपाती गरेर बसेको दशकौँ भइसकेको छ। सबै मगर बस्ती रहेकोमा अहिले यहाँ 2 घरती परिवार पनि थपिएका छन्। सबैभन्दा बढी समस्या खोलाको छ। हिउँदमा बाटो भएकाले समस्या छैन, तर वर्षायाममा विद्यालय जाने विद्यार्थी होस् वा स्थानीयलाई नाकाबन्दी लागे जस्तै हुने गरेको छ। पहिले 14 घर रहेको बस्ती अहिले 4 घरमा झरेका छन्। यहाँका बासिन्दालाई बालबालिका पढाउन ठुलो समस्या हुँदै आएको छ। आधारभूत शिक्षाका लागि सुविधा भइदिए गाउँ छाडेकाहरू सबै फर्किने स्थानीयको दाबी छ।
यहाँ चाहिँ सबभन्दा पुलको समस्या छ, दुईटा पुल हुनपर्छ। हामी जनतालाई चाहिँ कसैले निगरानी गरेर हेरेका छैनन्। यहाँ चाहिँ एकदम दुःख छ।
त्यति बेला जम्मा 6-7 घर थियौँ। त्यति बेला अलिक चहल पहल केटाकेटी स्कुल जान्थ्यो, हिँड्थ्यो, ओहोर दोहोर गर्थ्यो। अहिलेको जम्मै तिनीहरू हुर्केर गयो, विदेश विदेश छिरे जम्मै। भलिबल खेल्थ्यो हाम्रो केटाहरू, मेरो केटाहरू अहिले छैनन्, कोही पनि छैनन्। तिनीहरूले पनि नानी पायो, सबै नानी पढाउनु भनेर सबै गए, तलतिर झरे जम्मै। अनि हामी बुढाबुढी खेतीपाती गर्ने, खाने, बाख्रा पाल्ने, सुँगुर पाल्ने, खाने गर्छौँ।
अहिले देशैभर चुनावको चहलपहल छ, तर यो गाउँमा मत माग्न कुनै दल समेत पुगेका छैनन्। अहिले पनि यहाँका 15 जना मतदाता 2 घन्टा हिँडेर मत दिन जाने बताउँछन्। मत माग्न कोही गाउँ पुगेको भए खोलामा पुल बनाउनु पर्ने माग गर्ने योजना थियो उनीहरूको।
यहाँ सानो गाउँ बस्ती भएर होला जम्मा 4 घर मात्र छौँ। उम्मेदवारहरू पहिला पहिला त आउँथे, अलि थुप्रै घर हुन्थे र आउँथे। अहिले थोरै घर देखेको हुनाले गएको भोट देलान् र अरू अरूलाई नै देलान् भन्ने तिनीहरूको शङ्का होला कि। यहाँदेखि तामनगर पुग्न 1 घन्टा लाग्छ, भनौँ 1.25 घन्टा लाग्छ।
बुटवल उपमहानगरपालिकाको यो दुर्गम बस्तीलाई अन्यत्र स्थानान्तरण गर्नुपर्ने माग पनि उठेको छ। राम्रो उब्जाउ हुने ठाउँ भएकाले स्थानीयहरू थातथलो छाड्न पनि चाहँदैनन्। बुटवल उपमहानगरपालिकाले खोलामा पुल बनाइदिए ठुलो समस्याको हल हुने उनीहरूको अपेक्षा छ। इमेज समाचारका लागि बुटवलबाट हरिलाल बस्यालको रिपोर्ट।